प्रदेश नं. 2 को सरकारले प्रदेशको राजधानी र नामाकरणका लागि नीति आयोगका उपाध्यक्ष डाक्टर हरिवंश झाको संयोजकत्वमा प्रदेशसभा सदस्य सुरेन्द्र बैठा र सुन्दरबहादुर विश्वकर्मा सदस्य रहेको 3 सदस्यीय सुझाव समिति गठन गरेको छ। तर समितिप्रति नेताहरू विश्वस्त छैनन्। नेपाली कंग्रेस प्रदेश नं. 2 का संसदीय दलका नेता एवं प्रदेशसभा सदस्य राम सरोज यादवले 45 दिनको समय टार्न प्रदेश सरकारले समिति बनाएर समय टारेको बताउँछन्।
छलफल नहि केलक। आब ओहिना हमरा अपना अनुमान अइ जे ई बातके लम्बा करैके लेल समिति बनलकै, 2/3 एहिठामसँ पास हेतै। वास्तवमे सरकारके मुख्यमंत्रीके हमरा सबसँ दलके नेता सबसे डिस्कशन करक चाही, सहकारी करक चाही।
यता नेकपा पनि समितिले आफूहरूसँग परामर्श नगरेको भन्दै असन्तुष्ट छ।
अब हमरा सबके पार्टी के स्पष्ट धारणा अखन सामूहिक निर्णय तऽ हमसब नहि कऽ लेने छी, लेकिन अखन तक अहाँके जे है से बुझऽ में आ रहल है कि अहाँके जनकपुर राजधानी बनाबऽ में कोनो दुमत नहीं है। एक नामाकरण के सवाल पर हमसब कहै छी अपने के मिथिला भोजपुरा एकर ऐतिहासिकता है।
यता सत्तारूढ दलले भने समिति बनाएर सुझाव सङ्कलन गर्नु सराहनीय भएको भन्दै जनताको सुझाव सङ्कलनले निर्णय लिन सहज हुने जनाएको छ। जनता, नागरिक समाज, सङ्घ संस्थाहरूसँग प्रदेशको राजधानी र नामको विषयमा गहन छलफलकै लागि समिति बनाइएकाले सकारात्मक रूपमा लिनुपर्ने सत्तारूढ दलका नेताहरूको भनाइ छ।
तही तहत प्रदेशो सरकार अगाडि बढ़ऽके प्रयास केलकै और एहि हिसाबसँ जे प्रदेशमे जे 2 नम्बर प्रदेशमे जे 8टा जिला पड़ै छै, हरेक जगहसँ बेसीसँ बेसी मत कोन हिसाबसँ अबै छै ते प्रक्रियामे अगाडि बढ़ल छथि, से प्रदेश सरकारके हमरा बुझाइ जे नीक।
प्रदेश र राजधानी छिट्टै तोक्नुपर्ने कंग्रेस र नेकपाकै अडानका कारण समिति गठन भएको सत्तारूढ दलले जनाएको छ। प्रदेश 2 को राजधानी जनकपुर धाम राख्ने बारे मुख्य राजनीतिक दलका शीर्ष नेताहरू पनि सहमत भएको जनाइएको छ। तर प्रदेशको नाम र भाषाबारे भने समितिले दिने सुझाव अनि राजनीतिक दलको निर्णयमा निर्भर हुने नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा पुरन शाह, जनकपुर धाम।